Welcome to Captain 41 है। अब we are reacting अब लिभरपुल लस टु ब्रेन्टफोर्ड। कति ब्रेन्टफोर्डले 3-2 जित्यो। खुसी भएर होला एमसी तिमी त।
आज त खुसी त भएको, तर मलाई चाहिँ अलिकति हुन्छ नि, लिभरपुलको चाहिँ अलिकति गेम चाहिँ अलिकति क्वालिटी घटेको, अलिकति हल्का केटाहरूलाई अलिकति अनफेयर भएको हो कि जस्तो लाग्यो थोरै।
अँ, दुइटै भयो क्या यार है।
स्लाइट।
कम कम अब गेम त हावा खेल्यो, यस्तो झुर गेम खेल्यो।
गेम त धेरै नै त्यो के भन्ने, अब त्यो कन्ट्रोल पनि छैन। पुरै ल्याकलस्टर थियो क्या गेमको, अलिक इनर्जी अब लिभरपुलले जसरी खेल्थ्यो अस्ति नै त्यस्तो नै के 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 भयो, केटाहरूलाई डाइरिया चलायो कि के हो?
गोल हान्न सजिलो क्या लिभरपुललाई। अब त्यो फर्स्ट गोल हेर न, यस्तो इजी गोल।
हो। त्यही त, अहिले के हो यो फेरि यो थ्रोइनहरूको के हो चक्कर बुझ्दिनँ त, यस्तो यस्तो हान्छ केटाहरूले थ्रो।
सक्सेसफुल भइरहेछ अब। थाहा छ कसरी गोल हान्ने, अब गरिहाल्छ नि त्यो त होइन। अब त्यसलाई डिफेन्ड गर्न सक्नु पऱ्यो नि त अब।
अँ, त्यो त ख्यातलाक्क चिप्ल्यायो, को थियो कर्केट सर्केट को थियो छेउमा।
अब त्यो अब सुरुमा अनि त्यो हल्का अब किपरले पनि अब फुटबल खेल्नै सक्दैन क्या, बल प्लेइङ क्यापेबिलिटी नै छैन। कति यार ब्याक पास, अब डिफेन्समा ब्याक पास जान्छ अनि फेरि अब त्यो डिफेन्सले ढिलो गरेर किपरमा दिन्छ, किपरले अब यस्तो हावा भयो कि।
अँ, होइन तर एरियल बल किपर राम्रै छ रहेछ, हान्छ त त्यसले दुई दुई तिनवटा सर्टहरू राम्रो बजाएको थियो नि त्यसले।
होइन, सर्ट सर्ट स्टपर राम्रो, तर अब त्यो अब एलिसनहरू जस्तो इभन उता केलीहरूले राम्रो गरेर आएको थियो नि त्यो एकचोटि अगाडि स्विपर आएर होइन।
अँ, हो हो। अँ,
त्यो छैन कि अब त्यो गाह्रो हुने कि अब ओहो।
केटाले आज अलिकति इनर्जीका साथ खेलेनन् हौ।
अब एनी how अब उनीहरूको होइन, हेन्डरसन अनि अर्को मिडफिल्डर अब डिफेन्स बल पायो कि लङ फाल्यो है त्यो कर्केज कि यता अर्को ब्राडलीतिर, अझ मोस्टली कर्केजतिर भनौँ न।
अँ।
अनि एनी how त्यहाँ थ्रो बनाऊ कि अब।
अँ, कर्केट नै हो। त्यो के हो यार, अब यस्तो थ्रो हाने यार।
आमामामामा, अनि सक्याइ होइन कि अब त्यो बल कन्ट्रोल यस्तो अत्तालेर खेलेर है आमा।
उम्।
हत्तेरी अनि अनि त्यो अब अघि तिमीले भन्यौ नि रेफ्रिङ डिसिजनमा के अब त्यो 1-1 हुन सक्थ्यो यार, त्यो पेनाल्टी कस्तो नदिर।
त्यो अब अब टेक्निकल्ली कुरा गर्ने हो भने त्यो त फलै भन्नु पर्यो। अब बल त्यसले छोएन नि त, भ्यान्डाइकले बल छोएन, अब ठ्याक्क आउट छ।
उहुँ,
तर त्यस्तो चाहिँ मलाई अलिकति धेरै सफ्ट लाग्छ क्या यस्तो चाहिँ, अलिक मलाई पेनाल्टी भनेको चाहिँ अलिकति हार्सलाई दियोस् भन्ने लाग्छ क्या।
उम्।
लिभरपुलै भए पनि ल लिभरपुल हार्दा मजा आउँछ, तर त्यसरी त्यो हारेर मजा लाग्दैन क्या मलाई चाहिँ अरू गेम पनि।
तिमीले कुन चाहिँ पेनाल्टी भन्नु खोजेको, भ्यान्डाइकको पेनाल्टी?
अँ, भ्यान्डाइकको पेनाल्टी।
ए मैले चाहिँ ऊ भने कि सुरुमा त्यो गाक्पोलाई फल हुन्छ नि, अनि त्यो अनि पछि हेरेर चाहिँ ए टाइपको गर्छ नि त, भारले पनि क्लियर गर्छ यार।
अँ,
अब त्यो त पेनाल्टी थियो नि यार, त्यो यार 1-0 थियो होइन, त्यो पेनाल्टी दिएर सक्सेसफुल भएको वान वान हुन्थ्यो होला, गेम अर्कै हुन्थ्यो।
त्यो पनि हो। तर भारले पनि त अर्कोपल्ट पनि तिम्रो के भन्छ, अझै पुरै डिले गराउने यताउता गराउने अरू के भयो, म त थाहा पनि पाएको थिएन क्या के भयो भनेर।
उम्,
अनि पुरै फेरि स्क्रिन पनि गएन के हो कुरा।
के अरे?
स्क्रिनमा पनि हेर्न गएन क्या।
त्यो भारले क्लियर गरिदिरहेको क्या हो, त्यो कसरी क्लियर भयो त्यो?
अँ, सिधै म त डिसिजन पो भन्छ, फ्रम the review भन्छ।
उम्। होइन, अब गेम राम्रो खेल्यो अनि भारले गर्दाखेरि हार्यो भन्नु खोजे होइन कि होइन, तर त्यहाँनिर अब त्यो त्यो डिसिजन चाहिँ अलिक कस्तो अलि त्यो अलि नमजा खालको डिसिजन थियो त्यो।
त्यो होइन तिम्रो त्यो कतिखेर त्यो 60 कति 60 मिनटतिर गयो नि त्यो कति त्यो।
उम्। होइन, फर्स्ट हाफमै हो क्या त्यो, 1-0 थियो। अनि त्यो डिसिजन होइन, तिमीले भ्यान्डाइकैमा छौ क्या तिमी?
अँ, म भ्यान्डाको कुरा गरेर अब।
म चाहिँ गाक्पोकोमा छु कि अब 1-0 थियो नि त।
अँ,
अनि अब त्यो गाक्पो ढल्छ होइन, त्यसलाई हान्या छ त, पछि रिप्लेमा क्लियर पेनाल्टी छ त्यो होइन, दिँदैन। त्यही बल अब अलिक पछाडि हुन्छ तर त्यही बल उता लगेर गोल हान्छ त 2-0 हुन्छ नि अनि।
त्यो चाहिँ मैले त्यसो भए के के
अँ, त्यो टु निल हुन्छ क्या, तिमीले त्यो अब गेम हेऱ्यो भने होइन र।
गेम त हेरेँ मैले पुरै हेरेको सुरुदेखि दुई युनाइटेड गेम पनि हेरेको, लिभरपुल गेम पनि हेरेँ आज।
ओहो, अनि कहाँबाट त्यो कर्केजले एक गोल चाहिँ यस्तो के गरेर गोल हान्छ, 2-1 भयो।
त्यो त आउने बित्तिकै गोल हाल्यो नि त तिनीहरूले।
अँ, युजली सेकेन्ड हाफमा आउँथ्यो नि त लिभरपुल, अनि सेकेन्ड हाफ त यस्तो झुर खेल्यो झन् आमा।
अँ,
अब त्यो पेनाल्टी अब त्यस्तै भयो होइन, अब त्यो आएर पछि कुरा गर्दै थियो नि त्यसको पेनाल्टीको बारेमा के भन्दै थियो भ्यान्डाइकको।
त्यो त्यो मैले पेनाल्टीको चाहिँ त्यो भ्यान्डाको अब त्यो टेक्निकल्ली कुरा गर्ने हो भने त ठ्याक्क फलै हान्यो नि त त्यो।
उम्, उम्,
तर त्यो फल भयो नि त्यो सफ्ट टाइपको भनौँ नि, अब त्यो त्यस्तो हार्स होइन नि त त्यो।
उम्,
त्यो अब त्यो त्यस्तो मलाई मन पर्दैन क्या त्यस्तो चाहिँ। त्यो अब लाइनमा त पुरो फ्रिकिक दिनु नि बरु त्यस्तो हो। अब लाइनमा छ, एजमा छ, on the line भनेर दिइरहेको थियो क्या कमेन्ट।
उम्।
अनि अलिक त्यो चाहिँ अलिकति अब एक प्रकारले।
त्यही होइन, अब उनीहरूले त अब लिभरपुल अहिले अब जसले पनि जित्न सकिरहेछ नि त। अब लिभरपुलको विकनेस थाहा छ कहाँनिर उनीहरूले टार्गेट गर्ने भनेर। उनीहरूको अब त्यो कस्तो राम्रो छ नि त त्यो थियागो पनि स्ट्राइकर के। अनि त्यो अर्को त्यो काउन्टरमा हान्यो नि, उसको पेस छ होइन।
अँ, त्यसले त हान्यो नि। अँ,
अब त्यहाँनिर येल्लो कार्ड खाइसकेको थियो फेरि सोल्टीहरूले, ओहो। अनि त्यही पछि अब हाम्रो सबजना अब सालाले यति पोजिसन लस गरे, आमामा बल पाउँछ त्यो पुरै लस कि त्यो।
आज कति। उनले एउटा सर्ट हानेको छ राम्रै हाम्रो वर्जले हानेको थियो त्यो अलिकति थोरै अँ त्यो राम्रो ठोकेको थियो त्यसले, गोलै हुन्छ जस्तो लागेको थियो मलाई त।
फर्स्ट हाफमा राम्रो एउटा सट हान्नु भएको थियो। उम्। त्यो पेनाल्टीमा पेनाल्टी कन्सिड हुन्छ नि भ्यान्डाइकलाई, त्यो पनि सालाले बल लुज गरेर लगायो बल हुन्छ नि त, याद गर्यो।
गेम त खै। अँ।
सालाले पुरा बल लुज गर्छ, यति धेरै लुज गर्यो उसले त होइन। अब सालाको त्यो अब आफ्नो एउटा ब्रिलियन्स एउटा देखायो, अब त्यो पनि अब सोबोस्लाईको भन्छु म चाहिँ। सोबोस्लाई त्यो एउटा वर्क हर्स हाम्रो हजुर।
सोबोस्लाई दामी निकाले त हो नि, क्रस निकालेर ठोकर त उनले हो नि।
अँ, सोबोस्लाईले त्यो बल अब कसरी विन गरिदियो नि त, त्यो एक्सपेक्ट नै गरेको थिएन त्यो डिफेन्डरले होइन।
अँ अँ।
अनि त्यो कहाँबाट ट्याक्क बाहिर।
त्यो त्यस्तो गोल त्यसले हानिहाल्छ नि, त्यो त देब्रे खुट्टाले भेटेपछि बल अनि त्यसले त हान्छ त्यो अब। तर ओभरअल चाहिँ भन्दाखेरि चाहिँ खोइ के नमिलेको यो के तिमीहरूको टिमहरूको ऊ छैन कि नयाँ नयाँ खेलाडी धेरै ल्याएर के हो यो खासमा? इन्टरनल त केही कुरा चलिरहेको जस्तो लाग्छ मलाई चाहिँ यो अब तिम्रो स्टार स्टार ल्याए जस्तो भयो होइन।
अँ, त्यही ब्यालेन्स भइरहेको छैन भनौँ होइन। अनि अब हार्दाखेरि अब जे पनि नराम्रो देख्छ नि त। अनि मेन मेन्टालिटी नै त हो नि त होइन।
अँ।
अब सबै प्रोहरू हो प्लेयरहरू होइन, यी होइन सबै प्रिमियर लिग खेल्ने सबै प्रोजहरू हो नि त होइन।
अँ, होइन त्यो चाहिँ राम्रो राम्रो खेलाडी ल्याएको छ नि त।
त्यहाँ उन्नाइस बिसको त हो नि त डिफ्रेन्स त होइन।
अँ।
अनि जब हार्दाखेरि मोरल डाउन भएको बेलामा अब त्यही त नि, पोहोर साल सिटीलाई यही त भएको थियो नि, हारेको हारे ब्याक टु ब्याक हारे हारेको हारे।
अँ, होइन सिटी त सिटी त प्लेयर पनि ऊ थियो नि त अलिअलि।
उहुँ,
उसले पनि हाम्रो रोड्रिक सोड्रिक पनि थिएनन्।
उम्,
अनि अब उयो अब त्यो अस्तिसम्म त खेलाएको थियो नि त होइन उसले, तर घाइते भएर गइरहेको थियो होइन के अरे डिब्रोइनाले त्यतिखेर।
उम्, उहुँ, उम्। सेभ लाइफ भयो तर अब आर्सनललाई राम्रो चान्स भयो अझै। अब लिभरपुल त अब टाइटल रेसमै छैन अहिलेको स्थितिमा हेर्ने हो भने।
होइन, यो दुइटा भएर टाइटल त भन्ने बेलै भएको छैन आज कहाँ गेम नम्बर 9 होइन आजको?
अँ, गेम नाइन हो भन्दा पनि अब 7 पोइन्ट ग्याप हुन्छ, तर यो हारिरहेकोमा त अब नेक्स्ट गेम पनि हार्ने चान्स बेसी हुन्छ नि त, पोइन्ट ड्रप गर्ने चान्स।
अँ, हुन्छ अब अलिकति आउट अफ उ चाहिँ भयो तर स्टिल मैले त नौ गेमलाई नौ त्यहाँ 27 नौ चौको 36 अझ चार चार टाइम्स छ अझै।
अँ, सात गेम I mean 7 पोइन्ट डिफरेन्स त केही भन्नै सकिँदैन होइन भन्न चाहिँ।
अँ, के त्यो त 15 पोइन्टले पछि भयो भने मात्र हो।
तर अब आफैलाई गाह्रो पोजिसनमा पुऱ्यायो कि हुन्छ।
अँ, पोजिसन चाहिँ गाह्रो हो अब किनभने त सिटीले हेर न, सिटीको चाहिँ दुइटा मैले देखिरहेको छु के भन्दाखेरि अब एउटा किप्पर राम्रो छ तिनीहरूको होइन अहिले।
उहुँ,
अनि हाल्यान्ड फेरि फर्ममा आयो। अब त्यो एउटै मान्छेले अस्तिको पालि तिमीहरूलाई सालाले जिताए जस्तै अब हालान्ड अहिले चम्केर हालान्डले चाहिँ अब सिटीको चाहिँ म देखिरहेको छु क्या थ्रेट।
उम्, उहुँ,
अब आर्सनल नि खेल्न त खेल्छ, अब कुन कुन गेम चिप्लाउँछ नि त उसले पनि।
उम्। भोलि गाह्रै छ हौ आर्सनललाई क्रिस्टल प्यालेस।
अँ, भोलि त भोलि त धेरै गाह्रो छ, क्रिस्टल प्यालेस साला फर्म छ उता माटेटाले बाङ्गो काँके पार्दै हान्छ गोल।
उम्। भोलि आर्सनलले क्रिस्टल प्यालेसलाई 3-0 त्यस्तोहरू जित्यो भने चाहिँ फेरि दह्रो स्टेटमेन्ट दिन्छ आर्सनल।
अँ, तिन त अब खोइ के तिन हान्छ कि हान्दैन त, अब भोलि गाह्रै गेम हो।
अँ, गाह्रो गेम हो तर अहिलेको आर्सनलको फर्म हेर्दाखेरि त अब हेर न अस्ति एथलेटिकोलाई त्यस्तो बजायो होइन।
एथलेटिको खोइ के खेल्यो क्या एथलेटिको अलि अलि अनि दुई गोल त प्लास्टिक गोल पनि हान्नु दामी बबाल गोल भनेको।
अँ, त्यही भयो झ्यामझुम एकदम चाँडो चाँडो गोल भयो नि त।
अँ, 14 मिनटमा चार गोल कसैले नहानेको हान्नु। त्यही राम्रो आर्सनलको गोल भनेको चाहिँ अब त्यो हेडर भइहाल्यो, कहाँबाट आएर हेड हान्छ, त्यसपछि मार्टिनेली फेरि मार्टिनेलीको।
उम्। होइन, मेन त अब डिफेन्स राम्रो छ क्या आर्सनलको, डिफेन्सले हो नि त जित्ने होइन टाइटल्सहरू।
डिफेन्स चाहिँ राम्रै हो अहिले।
अब कति 21 गोल कि कति गोल खाइसक्यो यार लिभरपुलले, आमामामा, चारवटा गेम हारिसक्यो।
अँ, लिभरपुललाई बजायो नि त फेरि त्यो फ्रेङ्कफर्टकै को थियो नि आइन हट के भन्छ त्यसलाई।
अँ, अँ, फ्रेङ्कफर्ट।
तिनीहरू राम्रो राम्रो पाँच गोल ठोक्यो भनेर त।
अनि सबको अब हेर न त्यो प्लेयरहरूको हेड्स डाउन पुरै, साला पुरै।
होइन, आज गेम त सुरुदेखि नै त्यो हुन्छ नि।
उहुँ।
त्यो के भन्नु नि अब त्यो त्यो इनर्जी नै नभए जस्तो उनीहरू अलरेडी लुज मेन्टालिटीबाट आए जस्तो लागिरहेको थियो क्या मलाई सुरुदेखि नै। अलि त्यो गेमको थिएन क्या इन्टेन्सिटी हुन्छ नि थोरै।
स्लटको अनुहारमा पुरै देखिरहेको थियो उता साइड लाइनमा होइन, युजल्ली अलि काम कम्पोज नै हुन्थ्यो त्यो मान्छे पुरै।
अँ। स्लट त अझै धेरै माइन्ड लुज गर्न थाल्यो नि त पछिल्लो गेममा चाहिँ।
अँ, त्यही हो कि अब।
पहिला अघिल्लो सिजन त त्यसले केही पनि नगरिकन चिप्लाइदियो पुरै। बोल्न पनि सबसे जेन्टलम्यान लाग्छ नि त।
अँ अह।
अब यो सिजन चाहिँ अब एक दुईवटा हार्न थालेपछि गेम अलिकति के के भन्छ अनि केटाहरूले मिम पनि हान्छन्।
उम्।
अनि अहिले चाहिँ स्लट पनि भङ्जा भनेर आइरहेको छ क्या।
होइन, अब क्यारेक्टर अलिकति अब कलर्स क्यारेक्टरहरू देखिने भनेको डिफिकल्ट मात्र हो नि त होइन, जित्दाखेरि इजी नि होइन।
हो, हारेपछि हो। अँ।
अब
त्यो अब उयो चाहिँ कहिलेसम्म आउट हो हाम्रो इजाक?
इजाकको चाहिँ खै त्यसलाई थाहा एक्ज्याक्ट त थाहा भएन, तर त्यो त्यस्तो लामो जाँदैन थियो, मेबी एक दुईवटा गेम। आज पनि सायद प्रिकसन लिएको होला जस्तो लाग्छ मलाई चाहिँ, ग्रोइन इन्जुरी भने जस्तो लाग्थ्यो भन्न चाहिँ।
ए।
इजाक पनि त्यो रिदममा छैन। अब एज अ होल कलेक्टिभ टिमले राम्रो खेलिरहेको छैन होइन। अब हेरौँ अब कसरी बाउन्स ब्याक गर्छ हेरौँ।
त्यो अनि केजालाई चाहिँ किन चान्स नदिएको क्या? त्यसलाई चाहिँ अलि हेभिएस लागिरहेछ मलाई।
कसलाई?
केजा।
त्यही त त्यो खै स्लटले गाक्पोलाई अलि धेरै ट्रस्ट गर्छ, किएजालाई स्टार्ट।
होइन, केजाले चाहिँ गोल खान्छ नि, आउँछ, चेन्ज गर्छ नि गेमले ट्याङ ट्याङ, त्यसले आउने बित्तिकै धेरै गेमहरू त्यसले लेट विन भइरहेको गेम लेट गोल हानेको किएजाको इन्भल्भमेन्ट धेरै देखिरहेको छु क्या म चाहिँ।
अह। उम्। त्यही उसको अब फ्यु इयर्स ब्याकदेखि अब इन्जुरी हिस्ट्री हेर्दाखेरि अब त्यसलाई अब स्टार्टै नगर्ने भनेर सोचे हो कि होइन, अब के हो।
त्यो तिमीलाई याद थियो कि छैन, युरोमा होला चम्केको होइन जमानामा?
युरोमा जिता हो नि त्यसले।
त्यसले जिताएको होइन युरोमा, आमामा यो म रनमा त खतरा रहेछ भनेर म होइन त्यसलाई त्यतिखेर याद गरेको थिएँ होइन। अनि त्यसै त्यो मजाले देश इन्जुरी भयो, एक वर्ष इन्जुरी भयो के भयो सायद होइन त्यतिखेर पछि।
उम्, उम्, उम्। ल ठिक छ, हामी यसमै सिद्धौँ। ल।
ल त ल, अब तिमीहरूलाई अब नेक्स्ट गेम कुन छ लिभरपुलको?
ल अब भोलि ल आर्सनल हजुर।
लिभरपुलको नेक्स्ट गेम?
Aston Villa. इएफएलमा त क्रिस्टल प्यालेस रहेछ, होममै रहेछ। बिचको मिड विकमा चाहिँ क्रिस्टल प्यालेस छ, लिगमा चाहिँ एस्टन भिल्ला र दुवै गेम होममा छ, हेरौँ।
अँ।
अब गाह्रो गाह्रो छ।
ए दुई। अब अब हान्नुपर्छ भोलि अब।
अँ, जुन गेम पनि गाह्रो छ अब त।
हँ?
जुन गेम पनि गाह्रो हुन्छ कि अब जो भए पनि गाह्रो हुन्थ्यो कि।
अँ, अलिकति मोरल डाउन हुनु चाहिँ अब त्यही हो मेन।
उम्।